नमस्ते।
आशीर्वाद।
हजुरको शुभ नाम के पर्यो? नाम के होला हजुरको?
मेरो
हजुर,
नाउँ पद्मादेवी भट्टराई।
पद्मादेवी भट्टराई। कति वर्षको हुनुभयो आमा अहिले?
99 वर्षको भयो होला, 83 साले मान्छे।
83 साले मान्छे। के महिनाको हुनुभयो आमा?
फागुन 12 13 गते आइतबार थियो होला।
फागुन 13 गते आइतबारको 83 सालको। लगभग अब 100 पुग्नलाई एक वर्ष मात्रै बाँकी छ, त्यस पछाडि 100 पुरा हुनुहुन्छ होइन? अनि हजुरका नि छोरा नातिहरू कतिजना? छोरा कतिजना, छोरी कतिजना?
छोरा नाति मैले बिहे गरेको जम्मा 7 भाइ छोराको, 7वटी छोरी 14वटा बिहे गरेको।
अँ हजुर हजुर। तपाईँहरूलाई
त्यसमा अहिले मैले बिहे गरेका छोरा 3 भाइ मात्रै छन्, अरू गइसके।
3 भाइ हुनुहुन्छ अहिले, अरू चाहिँ बितिसक्नुभयो। छोरी कतिजना हुनुहुन्छ?
के भन्नु,
छोरी चाहिँ कतिजना हुनुहुन्छ तपाईँका?
छोरी 4वटी छोरी छन् अहिले।
4वटी छोरी, 7जनामा 4वटा छोरी, 3 भाइ छोरा हुनुहुन्छ। अनि यो ठाउँलाई के भन्छ तपाईँको ठाउँलाई, यो गाउँलाई के भन्छ? यो ठाउँको नाम के हो? यो गाउँको नाम, यो गाउँ छ नि?
मेरा पुस ए यो गाउँ यो वार्ड नम्बर जिल्ला इलाम मौजा फाकफोक कोलबटिया वार्ड नम्बर 9।
हजुर हजुर। पहिलाको 9
पहिलेको 9 थियो, अहिले 2 बारे होला।
2 भएको छ। यो गाउँलाई 7-3 भन्छ, भट्टराई गाउँ।
भट्टराई गाउँ।
तपाईँहरूलाई के भन्दा चिन्नुहुन्छ अरू गाउँघरका मान्छेले? के भन्दा चिन्नुहुन्छ अरूले तपाईँहरूलाई?
ए के भन्दा चिनिन्छ।
हजुर
अब म अलिकति माइतीको नि भन्छु ल।
हजुर, ल भन्नु न, भन्नु। हजुर
जिल्ला इलाम मौजा जिल्ला इलाम 5 थर नौमी डाँडा ठाउँ नरकटेको सुर्के भन्ने पिपलबोटे गाउँ।
हजुर हजुर
हजुरबाबा विष्णुलाल, बुबा नन्दलाल, लोइटेलकी छोरी भन्ने धेरैलाई छ ख्याल।
हजुर हजुर
जिल्ला इलाम मौजा फाकफोक कोलबोटेको घर, वडा नम्बर 2 परो भट्टराई थर।
हजुर हजुर।
अब मेरा मधेस पहाडमा धेरै छन्।
त्यसो भने तपाईँ पाँचथरको नमी डाँडा, अहिलेको फाल्गुनन्द 1 पर्छ, लुइटेलको छोरी,
नौमी डाँडाको वरतिर गहिरो छ।
पिपलबट्टे। कति सालमा बिहे भएको हजुरआमा तपाईँको?
पिपल।
कति सालमा बिहे भयो या? हजुर
मेरो 12 वर्ष पुगेँ, फाग पुग्थेँ 12 वर्ष।
हजुर
माघ 12 गते बिहे गरेको।
हजुर हजुर। भनेपछि तपाईँ 83 सालको मान्छे, 12 वर्ष भएपछि बिहे भएको, 2005 सालमा बिहे भएको रहेछ तपाईँको।
12 वर्षमा बिहे गरेको।
त्यति बेर यहाँ आउनुभएको। कस्तो छ परिवर्तन अहिले, त्यति बेर र अहिलेको जमाना कस्तो छ?
त्यति बेलाको परिवर्तन अघिको दुःख सुख थियो।
अँ
मेरो बिहे गरेको खामाङमा हो।
खामाङमा
खामाङमा मेरा सासू ससुरा माथि नै हुनुहुन्थ्यो।
तपाईँ कति पुस्ताको भट्टराईको कति पुस्तामा पर्नुहुन्छ अहिले?
म 42 वर्षमा हुनुहुन्थ्यो। पहिले दिदी दिएको थियो, मरिगइन्।
हजुर हजुर
4जना छोराछोरी छोडेर।
हजुर हजुर
अनि फेरि मलाई मेरा आमाहरू पनि दिदी बहिनी, बाबुहरू पनि दाजुभाइ।
हजुर हजुर
इलाम पराजुलीकी छोरी मेरी आमा, पराजुलीकी भान्जी म।
हजुर हजुर हजुर
अनि त्यस्तै गरेर पहिले अब ती बालक छोराछोरी यसले सयार गर्छ। म सानैदेखि राम्रो गर्थेँ अरे केटाकेटीलाई।
हजुर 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 हजुर।
अनि यसले मेरी छोरीले चाहिँ ती दिदीका छोरीहरूलाई राम्रो गर्छ होला भन्ने मेरा आमा बालाई त्यो लाग्यो अरे।
त्यो भएर हजुरलाई बिहे गरेको। हजुर हजुर। अनि नि कति पुस्ता, कति नम्बर वंश तपाईँको वंशावलीमा, तपाईँको भट्टराईमा कति वंशको नम्बर?
नम्बर
कति वंशको हुनुहुन्छ भट्टराईको? त तपाईँहरूको वशिष्ठ गोत्रको वंशावली छ नि।
कति पुगिसक्यो, अझ 23 नम्बर होला जस्तो लाग्छ।
ए ए अनि अहिले खानपिनहरू रुच्छ हजुरलाई?
कति हो नम्बर माथि छ मेरो।
खानापिनाहरू, आँखा देख्नुहुन्छ राम्ररी?
खाना खान्छु, आँखा देख्दैछु, अहिले
कान अलिक कम सुनिन्छ? हजुर।
पढ्दैछु,
यो पढ्दै हुनुहुन्छ?
पढ्छु।
अलिकति पढेर देखाइदिउँ न, के पढ्नुहुन्छ हजुर?
खै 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 यहाँ पढ्छ त।
ए हजुर हजुर, यो हो, यो पढ्नुहुन्छ?
मैले पढ्ने यो हो।
ए ए यो पढ्नुहुन्छ।
अझ अर्को
यो के पुस्तक हो हजुरआमा? यहाँ पनि छ, यहाँ पनि।
छैन नि त यहाँ, कसले ए त्यहाँ रहेछ।
यो
यो म कृष्ण चरित्र पढ्दै थिएँ, यो रामायण ल्याइदिएछ तल छोरीले हिजो अस्ति।
हजुर, अलिकति पढिदिनु न, अलिकति पढिदिनु न। तपाईँ त्यो वर्षको अक्षर चिन्नुहुन्छ राम्ररी, पहिले पढ्नुभएको?
राम समेत पढ्दैछु, रामले वनमा गएको
हजुर हजुर,
अघिको भगवानपट्टिको चाहिँ सृष्टिदेखिको मलाई सबै याद आउँछ।
सबै आउँछ। अब एउटा यो पाठ पढिदिनु न त हजुरले।
इङ्ग्लिस चाहिँ मैले पढिनँ।
हजुर हजुर,
यो सृष्टिको शेषशाही नारायणदेखिको अहिले खुरुखुरु भन्नु हो भने म सबै याद छ।
अब यो एक पाठ पढिदिनु न आमा। ल हजुर आमा, ल कुन आउँछ ठ्याक्कै तपाईँलाई एउटा पढिदिनु ल।
हिजो पढेको यहाँ थियो,
के लाउनु भएको छ यहाँ?
यहाँ साथ छ।
साँध लाउनु भएको छ।
तल छोरीले ल्याइदिन्छ कि हिजो अस्ति, छोरी छ माङ्लाबारे मेलबोटे दिए कि तल।
हजुर हजुर, यहाँ साँध भेट्यो। यहाँ चेपमा के लाउनु भएको छ हो?
यहाँ छ।
हेर्नु है ल, म चेप म तपाईँको निकालिदिन्छु। यहाँ यो लाउनु भएको छ डोरो होइन? ल ल पढ्नु त हजुरआमा अलिकति।
राम राम राम। बिन्ती यति सुनेर लक्ष्मणजीको मनमा अति ताप गरी भाइलाई हुकुम त्यहाँ दिनुभयो। रामले विवादै गरी सीतालाई त्यजेर लौ भन्यौ, जो बात तिमीले यहाँ लोक निन्दा यदि व्यर्थ हुन्छौ त हुन त मैले पनि मनमा किन आएन भर्खर।
ठिक छ ल, तपाईँले यति पढ्नुभयो श्लोक। अब तपाईँले यो सबै पढिसक्नु भएको छ होइन? ल हजुरआमालाई लु धेरै तपाईँको चिरञ्जीवी हुनु परोस् तपाईँ पछि पनि।
अर्जुन गीता अब एक श्लोक त भनौँ न ल।
हजुर ल भनिदिनु एउटा ल श्लोक।
गर्छु पालन कर्म गर्न त म अहिले आज्ञा विमोजिम यहाँ, यही बातले पछि फेर हुनेछ रघुनाथ सन्ताप खुब मनमा।
ल हजुर हजुर,
रामले नि सबै राति चोर हिँड्दा रहेछन्।
अँ
अनि लु मलाई राम्रो नराम्रो के भन्छन्, यसको यस के गाउँछन् त यिनीहरू, अब राति ड्युटी लागेको सुन भन्दा सबैले राम्रो भन्यो। एउटा धोबीले चाहिँ उसकी केटी कुर्तो रहेछ, रामले वनमा लगेर रावणले लगेकी केटी ल्याएर राखे जस्तो खोजेस् होला, म त राख्दिनँ त्यस्तो भन्दै कुर्तै गर्दो रहेछ अरे।
अँ हजुर हजुर,
अनि लु कुएस भएछ लैजाऊ भनेर वाल्मिकी ऋषि भनेका बाहुन हुन्, यो सबै बनाउने हो।
अँ अँ
त्यो ऋषिका घरका छेउमा लगेर जङ्गलमा छोड्नु भनेको एउटा सुगा चलाइरहेथिन् पहिले।
अँ
अनि त्यो सुगाले सराप दियो, त्यो अघिल्ला वर्षको सराप।
अँ हुन्छ सर, अब यसलाई अँ।